आजको राशिफल।
आजको राशिफल लिएर उपस्थित भएका छौं। मिति विक्रमसम्म 2074 साल माघ महिनाको 28 गते आइतबारको लागि हो।
मेष राशि,
मेष राशिका लागि आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ र कीर्तिमानी काम सम्पादन गर्न पनि सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने आज साथीभाइहरूबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिंगी वा केही हितैषी मित्रहरूको साथ भने मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आज तपाईलाई विशेष पदमा बसेका वा राजनीतिक व्यक्तिबाट धोका हुन सक्छ। खानपानमा पनि अत्यन्त सावधान हुनुहोला, सजग रहनुहोला। स्वास्थ्यमा केही गडबडीको सम्भावना देखाउँदैछ।
सिंह राशि,
सिंह राशिका लागि भने लुगा, भोजन र विशेष उपहार हातलागी हुनेछ। भोगविलासमा मन रमाउनेछ। कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि भने आज धनमाल हराउने, चोरी हुने वा ठगीमा परिने ग्रह योग छ। अलि दृष्टिभ्रममा पनि परिएला कि भन्ने संकेत गर्दैछ। आँखाको समस्याले सताउन सक्छ, सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आम्दानी भन्दा बढी खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला कि भन्ने संकेत गर्दैछ। विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ। तर पनि व्यापारबाट भने फाइदै हुने दिन छ।
मकर राशि,
मकर राशिका लागि भने यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। पढाइ राम्रै किसिमको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले सताउने देखिन्छ, सावधान हुनुहोला। जिम्मेवारीका साथ काममा समय दिन सकिनेछ अनि काम बन्दै अगाडि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्ना कमजोरीप्रति आफन्तजनले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न पनि सक्छ, ध्यान दिनुहोला। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो फेसबुक पेज अथवा युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै फेसबुक वा युट्युबमा हेर्न सक्नुहुन्छ। फेसबुकमा हामी facebook.com/ज्योतिषविज्ञान, यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ र सँगसँगै युट्युबमा हामी तुलसी गुरु 9841405073 योबाट सर्च गर्न सक्नुहुन्छ र हामीलाई सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। 28 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय बिहान 9:49 देखि 10:49 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, शुभ बेला शुभ कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहुकाल बेलुका 4:26 देखि 5:28 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै फल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन सक्छ भनेर बताइन्छ। मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ। सँगसँगै यात्रामा निस्किँदा रसिलो वस्तु, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किनुभयो भने मस्तिष्क सृजनशील बन्छ। गर्भवती महिलाको सन्तान तन्दुरुस्त जन्मन्छ भन्ने भनाइरहेको छ भने यात्राको दिशापट्टि कुनै दुर्घटनाको सुलको सम्भावना छ भने त्यो सुलबाट तपाईँको मस्तिष्कले अनायासै सही निर्णय गर्न जान्छ र तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ भन्ने यसरी दोहद बताइएको हुन्छ। यो चाहिँ रसिलो वस्तु, घिउ, यो कुरा रहेको छ खानाका लागि। अनि सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो हुनेछ भने घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर छ भने परिक्रमा गर्नु अथवा भगवानको दर्शन गर्नु वा चराचुरुङ्गी माग्ने मान्छेलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। यात्राका लागि, शुभकामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ गुरुदृष्टिको तर्फबाट। र सँगसँगै साइज जुरेका राम्रा कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग गर्ने काम, मोहिनी फुकाउने काम, मारण, उपियाँ, हतियारको प्रयोग गर्ने काम पनि आजलाई राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। होइन, अलि टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो छ, तर सोध्नु पर्नेछ, केही बताउनु पर्नेछ, जन्म कुण्डलीको बारेमा वा वास्तुको बारेमा सोध्नु पर्नेछ भने तपाईँले हामीलाई टेलिफोनबाटै पनि सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि 9841405073 यो नम्बरमा आफ्नो नाम टिपाउनुहोला। हामी तपाईँलाई टेलिफोन गरेर के छ कसो छ सोध्नेछौँ। यो कुराकानी रहेको छ, त्यसमा निश्चित नियम छ, त्यस नियमभित्र परिधिभित्र आइदिनु भयो भने धेरै सजिलो। भरसक दिउँसो दिउँसो टेलिफोन गरिदिनु भयो भने हाम्रो पनि काम हो, तपाईँको पनि समस्या सुन्ने प्रयास गर्नेछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो बेबोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।